मतको हिसाबले हेरेर चाहिँ नि भोलि संसदमै बाँडिँदाखेरि चाहिँ नि तपाईँ चाहिँ नि अल्पमतमा पर्नुभयो भने नेपाल त सिद्धियो त।
भनेपछि
नेपाललाई चाहिँ नि अर्को देशसँग गाभ्ने भन्यो भने त नेपाल त सिद्धियो।
राष्ट्रपतिले ज्यान जाला, यो प्रमाणित
राष्ट्रपतिले ज्यानजाला गर्नु हुँदैन। राष्ट्रपतिलाई जसले सहयोग गर्नुभएको छ त्यसमा अझै अरू नगर्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँले पनि सहयोग गर्नुपर्छ। म प्रदीप विक्रम राणा पनि सहयोग गर्न तयार छु। म त वास्तवमै भन्ने हो भने राष्ट्रपति यो अहिलेको जुन भएको कुरा हो, संविधानमा भएको कुरा, संविधानको धारा 4 को खण्ड खमा भएको व्यवस्था अनुसार धर्मनिरपेक्ष र गणतन्त्र भन्ने शब्दसँगै असन्तुष्ट भएको व्यक्तिले पनि राष्ट्र जोगाउनको लागि त पहिला यो कुराभन्दा त राष्ट्रै नरहे कहाँको संविधान, त्यो राष्ट्र जोगाउनको लागि पनि म राष्ट्रपतिको समर्थन गर्दछु। काठमाडौँबाट उठ्दाखेरि केही नभए पनि बीसौँ हजारको जुलुस निकाल्न सक्नु पर्यो राप्रपाले। छ शक्ति, च्यालेन्ज साथ भन्छु। ल राजेन्द्र लिङ्गदेन खुद आफूले चाहिँ नि नेतृत्व गरेर आउनुहोस्, राप्रपा भनेर 20,000 मान्छे काठमाडौँमा उतारेर देखाउनुहोस्, अनि तब म राजेन्द्र लिङ्गदेनलाई पनि तपाईँ अध्यक्ष हो भनेर मान्न तयार हुन्छु। मलाई कुनै पार्टी भनेर अध्यक्ष चाहिएको होइन। राज संस्थाको लागि इमान्दारीपूर्वक हिजो महाधिवेशन लड्ने बेलामा त म राज संस्थाको मान्छे हुँ, राज संस्थालाई चाहिँ नि सहयोग गर्छु, आज पनि भन्नुहुन्छ, तर काम गरेर देखाउनु पर्यो। खोइ सडकमा मान्छे 50 जना उफार्ने, जिल्ला कार्य समितिको मिटिङ भन्ने, अनिखेर चाहिँ नि त्यो फेसबुकमा चाहिँ नि देखाउने,
के गरेपछि हुन्छ त? के गरेपछि तपाईँले भने जस्तो हुन्छ?
सडकमा उतार्न सक्नु पर्यो।
के गरेपछि सकिन्छ?
10वटा निर्वाचन क्षेत्रबाट राप्रपाको चाहिँ नि एउटा निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ नि एउटा क्षेत्रमा, एउटा 7 नम्बर क्षेत्रमा तपाईँको चाहिँ नि 10-11वटा त इकाइ कमिटी छ। त्यो इकाइ कमिटीमा 11वटा इकाइ कमिटीमा चाहिँ नि 21 जनाको हिसाबले पनि कतिजना मान्छे हुन्छ। त्यो 21 जना इकाइ कमिटीको मान्छे, क्षेत्रीय कमिटीको मान्छे, जिल्ला कमिटीको मान्छे, त्यसका परिवारहरू केही नभए पनि 5 जनाको हिसाबले आउँदाखेरि त यहाँ त दसौँ बीसौँ हजारको जुलुस त राज संस्था र हिन्दूको लागि लड्छु भन्ने व्यक्तिको पछाडि त प्रदीप विक्रम राणा सिपाही भएर जहाँ पनि उत्रिन तयार छु भन्ने चाहिँ नि त्यो कानुनमा छैन के।
भनेपछि गफ महाभियोग लाग्छ अरे नि त।
कसरी महाअभियोग लाउने? संसदको सुन्नुहोस् न, संसदकै समय सिद्धिसक्यो, निर्वाचन घोषणा गरिसक्ने, सुन्नुहोस् न मेरो कुरा, निर्वाचन घोषणा गरिसक्ने, अनि हामी त छौँ, हामीले भएन भने अपरा हाउसले गर्ने, यस्ता नाटक गरेर सधैँभरि आफैले मात्रै चलाइरहने।
अब
राष्ट्रपतिको मान मर्यादा छैन। राष्ट्रपति भनेको के त्यो व्यक्ति मात्रै विद्यादेवी भण्डारी भनेर चाहिँ त्यो व्यक्ति मात्रै हो? त्यो सिम्बल त आज म त्यो संविधानमा दुईटा कुराको चाहिँ नि असहमत राख्ने मान्छेले पनि म आज राष्ट्रपतिलाई मान्छु, किनभने त्यो त नेपालको प्रतिनिधित्व गर्ने हो। राष्ट्रपतिको बेइज्जत भनेको त हामी सबैको बेइज्जत हो,
भनेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्न हुँदैन।
गर्नु कदापि हुँदैन। हिजो चाहिँ नि गिरिजाप्रसाद कोइरालाले मधेसका साथीहरू केहीको कुराहरूको सुनेर चाहिँ नि त्यसको लय लयमा विदेशीको इसारामा चाहिँ नि 40,000लाई चाहिँ नि तपाईँ चाहिँ नि त्यो नागरिकता बाँड्दाखेरि चाहिँ नि त्यो 40,000बाट चाहिँ नि बढेर चाहिँ नि हिजो मधेसबाट चाहिँ नि 5 जनाको प्रतिनिधित्व भएको ठाउँमा आज कतिजनाले प्रतिनिधित्व गरिरहेछ।
अप्ठ्यारो स्थिति आयो भने
आज चाहिँ नि यो नागरिकता विधेयक पास भएर गएको खण्डमा चाहिँ नि तपाईँ चाहिँ नि बेनागरिकले चाहिँ नि त्यहाँ नागरिकता लिन्छ। आज तपाईँको छोराछोरीले नागरिकता लिनलाई तपाईँलाई अप्ठ्यारो छ, मेरो छोराछोरीलाई अप्ठ्यारो छ, तराईमा बस्ने दाजुभाइको पनि छोराछोरीलाई अप्ठ्यारो छ? छैन।
विदेशीलाई अप्ठ्यारो छ, त्यसकारण ल्याइयो।
विदेशीलाई अप्ठ्यारो छ। विदेशीलाई अप्ठ्यारो बनाउनु पर्ने कारण के? त्यो विदेशीहरू यहाँ आएर नागरिकता लिइसकेपछि भोलि चाहिँ नि हामी यहाँका चाहिँ नि भूमिपुत्र भन्नेहरू चाहिँ नि अल्पमतमा भएर ती विदेशीका इसारामा भएर विदेशीहरू चाहिँ नि त्यहाँ चाहिँ बहुमतमा भएर नेपालमा चाहिँ नि शासन सत्ता गरेर गइसकेपछि आज चाहिँ नि तपाईँको चाहिँ नि
चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई पनि।
मैले यहाँलाई बधाई दिउँ कि बधाई अपूर्ण बधाई दिउँ कि आधा बधाई दिउँ कि वास्तवमा के दिउँ? किनभने सञ्चार माध्यममा आयो उच्च अदालतले राप्रपा नेपाल कमल थापालाई दियो, अब यसमा तपाईँलाई बधाई दिने ठाउँ छैन। फेरि अर्को समाचार आयो, सर्वोच्च अदालतले कमल थापालाई गाई नदिने निर्णय गर्यो, जुन कुरा तपाईँ निरन्तर लडिरहनु भएको थियो, यसमा आधा बधाई दिनुपर्ने भयो। त्यसकारण यहाँलाई सबभन्दा पहिला आधा आधा बधाई छ। के हो वास्तविकता?
हस्, धन्यवाद छ यहाँलाई।
मैले यहाँबाट सुरु गरेँ।
यो बधाई मलाई मात्रै होइन, यो बधाई निर्वाचन आयोग, त्यसै गरी आम नेपाली दाजुभाइ तथा चाहिँ नि आम सञ्चार माध्यमहरू सबैलाई यो बधाई दिन चाहन्छु। म त एउटा पात्र मात्रै हुँ। म त यो त अगाडि बढेर जसरी चाहिँ नि मैले आइरहेको छु, यो जनताको आवाजलाई उठाउनको लागि, यो जनतालाई चाहिँ नि न्यायको लागि चाहिँ नि म यो अगाडि बढेर आएको हो। हिजो हिन्दू धर्म र राज संस्थाको कुराहरू लिएर कमल थापाज्यू आउनु हुँदाखेरि पनि उहाँलाई पनि मैले स्वागत गरेको थिएँ। उहाँसँग पनि मेरो कुनै चाहिँ नि दुश्मनी होइन। म उहाँलाई आज पनि आदर गर्छु, तर उहाँले त्यो लाइनलाई छोडेर चाहिँ नि अर्को लाइनतर्फ लाग्नु भएको हुनाले मैले यो कुरा हाम्रो पार्टी हो, यो पार्टीमा चाहिँ नि तपाईँले गर्नुभएका कुराहरू केही कुराहरू गलत छन्, सबै कुरा गलत छ भनेर म कमल थापालाई 100% गलत भनेर ठहराउन चाहदिनँ। कमल थापाज्यूले पनि हिजो राजसंस्था र चाहिँ नि हिजो हिन्दू अधिराज्यको विषयमा लिएर चाहिँ नि आम तमाम कार्यकर्ताहरूलाई, ती पार्टीका चाहिँ नि शीर्षस्थ नेताहरूलाई जसरी प्रशिक्षण गर्दाखेरि राजसंस्था र हिन्दू राज्यका कुराहरू उठाएर निरन्तर आएर चाहिँ नि आज 15औं-20औं वर्षसम्म यसरी आउँदाखेरि आज आएर चाहिँ नि राजसंस्था गलत हो भनेर उहाँले फेरि पढाउन खोज्नुहुन्छ भने ती पढेका विद्यार्थीहरूले, डिग्री लिइसकेका विद्यार्थीहरूले आज कुन मुखले चाहिँ नि फेरि गएर चाहिँ नि जनताको माझमा चाहिँ नि राजसंस्था चाहिँ नि ठिक होइन भनेर भन्न सक्छन्? के कारणले ठिक होइन? ठिक होइन भने पनि त्यो टिचर हिजोको चाहिँ नि कमल थापा भनेको चाहिँ नि त्यो एउटा चाहिँ नि संस्थाको चाहिँ नि प्रमुख व्यक्ति, उहाँले त्यसको जवाब दिनुपर्छ। अब मलाई चाहिँ नि यो यहाँले चाहिँ नि प्रश्न उठाउनु भयो, जसरी चाहिँ नि उच्च अदालतले चाहिँ नि जसरी खारिज गर्यो, हो उच्च अदालतले यो कुरालाई चाहिँ नि पार्टीको सम्बन्धको विषयलाई लिएर चाहिँ नि उच्च अदालतले खारिज गर्यो।
उच्च अदालतको कुरा गरौँ न,
उच्च अदालतले खारिज गर्दाखेरि चाहिँ नि त्यसमा के निर्णय गर्यो त भन्दाखेरि हुबहु निर्वाचन आयोगमा त्यो तपाईँको टिप्पणी उठेर सदर भएर आएको कुरामा होइन, एउटा लेटरमा जुन चाहिँ नि अद्यावधिक गरी पाऊँ भन्ने चाहिँ नि त्यो चिठी थियो, त्यो चिठीमा जे कुरा लेखेको छ त्योदेखि बाहेक त्यो निर्णयमा अरू कुरा केही पनि छैन।
के हो फैसला?
त्यो कुरालाई चाहिँ नि जसरी उहाँकै वरिष्ठ विद्वान अधिवक्ता सुरेन्द्रजीले पनि भन्नुभएको छ, कुनै पनि कुरा चाहिँ नि कुनै पनि त्यो कार्यालयले गरेको कुरा हुबहु सारेर चाहिँ नि न्यायालयले पनि त्यसको निर्णय गर्छ भने त्यो चाहिँ नि सरासर न्यायको सिद्धान्त विपरीत छ भनेर उहाँले नै बहसको क्रममा सर्वोच्च अदालतमा पनि भन्नुभएको छ। यसै कारणले अब म सर्वोच्च अदालत प्रवेश गर्छु। सर्वोच्च अदालत
सर्वोच्चभन्दा अगाडि म उच्च अदालतको कुरा क्लियर हुन चाहन्छु।
होइन, उच्च
उच्च अदालतले राप्रपा नेपाल प्रदीप विक्रम राणालाई जिम्मा लायो कि कमल थापालाई जिम्मा लायो?
अदालतले चाहिँ नि निर्वाचन आयोगले कमल थापालाई जिम्मा लगायो, तर सर्वोच्च अदालतले चाहिँ नि प्रदीप विक्रम राणालाई जिम्मा लगायो।
सर्वोच्च अदालतमा पनि कसको पार्टी भनेर मुद्दा परेको थियो?
कसको पार्टी भन्नु भन्दाखेरि पनि यो पार्टीको विषयमा चाहिँ नि जसरी चाहिँ नि झन्डाको विषयमा यो पार्टीको चाहिँ नि निर्वाचन चिन्हको विषयमा चाहिँ नि मुद्दा पर्यो, त्यसको चाहिँ नि रिट चाहिँ नि कमल थापा आउनुभयो, कमल थापाले त्यस पछाडि तीरको विषयमा आउनुभयो, दुईवटा रिट निवेदन पर्यो त्यहाँ। त्यो दुईवटा रिट निवेदन पर्दाखेरि चाहिँ नि त्यो दुइटैमा चाहिँ नि मैले पनि सहभागी हुन पाऊँ भनेर चाहिँ नि मेरो एफएन नम्बर चाहिँ नि दुईवटा राखेर चाहिँ नि दुईवटामा म पनि त्यसमा पार्टिसिपेन्ट भएँ। त्यो पार्टिसिपेन्ट भइसकेपछि चाहिँ नि मेरो निवेदन माग बमोजिम हुने भनिसकेपछि मैले त्यो निवेदनमा उल्लेख गरेका कुराहरू, मैले त्यसमा प्रमाणहरू पेस गरेका कुराहरू, त्यो कुरालाई सर्वोच्च अदालतले चाहिँ नि स्वीकार गर्यो। त्यो स्वीकार गर्नु भनेको मतलब तपाईँले गएर निवेदन दिएर तपाईँले आज सर्वोच्च अदालतमा कमल थापाको विरुद्धमा चाहिँ नि तपाईँ जानुभयो भने तपाईँलाई त्यो अदालतले स्वीकार गर्दैन, किनभने तपाईँ त्यो पार्टीमा हुनुहुन्न थियो, तपाईँ त आफ्नो पत्रकारिता जगतमा हुनुहुन्थ्यो, म त त्यही पार्टीमा थिएँ। त्यो पार्टीमा चाहिँ नि मेरो चाहिँ नि यो यो कुराको असहमति छ भनेर मैले निर्वाचन आयोगमा समेत निवेदन दिएको थिएँ। त्यो कुरालाई चाहिँ नि निर्वाचन आयोगको कुरा र चाहिँ नि उच्च अदालतको कुरालाई पनि थाती राख्दै सर्वोच्च अदालतले चाहिँ नि म प्रदीप विक्रम राणालाई राष्ट्रिय अध्यक्ष भनेर चाहिँ नि मान्यता दिएर मेरो निवेदन पहिला स्वीकार भयो।
होइन, सर्वोच्चमा परेको मुद्दा चाहिँ पार्टी कसको हुने भन्नेमा हो कि राप्रपा नेपालले गाई चिन्ह पाउने कि नपाउने भन्नेमा हो?
राप्रपा नेपालले गाई चुनाव चिन्ह पाउने र नपाउने भन्ने विषयमा मुद्दा हुँदाखेरि पनि त त्यो पार्टीको मान्छेले नै मुद्दा लड्न सक्ने भयो, पार्टीदेखि बाहिरको मानिसले त त्यसमा मुद्दा गर्न सक्ने स्थिति भएन।
तपाईँलाई सर्वोच्च अदालतले निर्वाचन आयोगले राप्रपा नेपालको राष्ट्रिय अध्यक्ष भनेर चिन्छ?
मलाई सर्वोच्च अदालतले चिन्यो नि। सर्वोच्च अदालत ठुलो कि निर्वाचन आयोग ठुलो कि उच्च अदालत ठुलो? यहाँलाई मेरो प्रश्न हो।
सर्वोच्च अदालत ठुलो।
सर्वोच्च अदालतले मलाई स्वीकार गर्यो नि त, छ नि,
कसरी स्वीकार्य छ? काहीँ केही तथ्य छ तपाईँसँग राप्रपा नेपालको राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा भन्ने?
होइन नि? अब राप्रपा राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा होइन भने यो मेरो निवेदनै त्यहाँ मैले चाहिँ नि राष्ट्रिय अध्यक्ष भनेर पेश गरेको छु। त्यसमा चाहिँ नि प्रदीप विक्रम राणा 2079 विविध 0417 प्रदीप विक्रम राणा विरुद्ध कमल थापा एफएन नम्बर 0048 अन्तिम आदेश, सर्वोच्च अदालतबाट अन्तिम भएको आदेश, यो फैसला भएको आदेश चाहिँ नि माग बमोजिम हुने, कसको माग बमोजिम हुने भन्दा त प्रदीप विक्रम राणाको माग बमोजिम हुने, कसको चाहिँ नि नहुने त भनेर भन्दा कमल थापा निर्वाचन आयोग विरुद्धको चाहिँ नि कुरा चाहिँ नि बहादुर भवनको चाहिँ नि विरुद्धको चाहिँ नि रिट चाहिँ नि खारिज भयो।
अब एकपटक म यहाँलाई स्मरण गराउँ, कमल थापाले दिएको रिट त गाई चिन्ह पाऊँ भनेर हो नि, होइन र?
गाई चिन्ह दिउँ पाऊँ भनेर गरेको कुरामा त कमल थापा र चाहिँ नि निर्वाचन आयोग बिचमा द्वन्द्व हुनुपर्ने नि त।
म प्रदीप विक्रम राणा
तपाईँ पनि जोडिनु भयो नि त त्यहाँ, पाउनु हुँदैन कमल थापाले गाई चिन्ह भनेर तपाईँ जोडिया होइन?
म जोडिने भनेको मतलब त त्यहाँ जोडिनको लागि पनि त पार्टीको मान्छेदेखि बाहेक बाहिरको मान्छे जोडिन सक्छ। चुनाव चिन्ह दिनुहुन्छ र हुँदैन भनेर आम जनताले गएर चाहिँ नि यो
अनि तपाईँको माग सर्वोच्चमा के थियो? तपाईँको माग चाहिँ कमल थापाले गाई चिन्ह पाउनु हुँदैन भन्ने होइन तपाईँको माग?
मेरोमा चाहिँ नि म राष्ट्रिय अध्यक्षको हैसियतले कमल थापालाई चाहिँ नि यो पार्टी पनि दिन हुँदैन र यो चुनाव चिन्ह पनि दिन हुँदैन भनेर चाहिँ नि मेरो माग हो सर्वोच्च अदालतमा।
तर सञ्चार माध्यमहरूमा आएको समाचारमा कमल थापाले गाई चिन्ह पाएनन्, कमल थापा तीर चिन्ह लिएर लड्ने, राप्रपा नेपाल कमल थापाको भएन भन्ने काहीँ पनि छैन, राप्रपा नेपाल प्रदीप राणाको भयो भन्ने त काहीँ पनि छैन। तपाईँ कहाँबाट बोलिरहनु भएको छ यो?
यहाँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु, कमल थापाको चाहिँ नि यो गाई चुनाव चिन्हको विषयमा चाहिँ नि यहाँले अहिले प्रश्न गर्नुभएको जस्तै कमल थापाले त अहिले त रिट खारिज भयो, यहाँले थाहा पाउनुभयो, पाएन, आम सञ्चार माध्यममा आयो।
अब त गाई चिन्ह पाएनन्, यो त पक्का पक्का भयो। आयो आयो,
अब प्रदीप विक्रम राणालाई अहिले सञ्चार माध्यमले चाहिँ नि कुनै सञ्चार माध्यमले स्थान दिए होला, कुनैले स्थान दिएनन् होला। कमल थापा उप प्रधानमन्त्री थिए, उहाँलाई विशेष महत्त्व दियो होला। म एउटा पार्टीको चाहिँ नि राष्ट्रिय अध्यक्ष मात्रै थिएँ, मलाई कम महत्त्व दिनुभयो होला। त्यो कारणले गर्दाखेरि यो समाचार चाहिँ नि ओझेलमा परेको पनि हुनसक्छ। किनभने मलाई त यो समाचारमा म छाउनुभन्दा पनि यो मुद्दा छाउनु पर्यो।
कानुनले के भन्छ भन्ने कुरा भयो क्या।
कानुनले भनेको कुरामा चाहिँ नि अब जसरी चाहिँ नि कमल थापाले र चाहिँ नि तपाईँले अहिले संसारको कुरा गर्नुभयो, राष्ट्रिय टेलिभिजन एभिन्युजले चाहिँ नि जतिखेरको पिरियडमा चाहिँ नि कमल थापाको चाहिँ नि अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेश जारी भएको कुरालाई चाहिँ नि उहाँले के भन्नुभयो त भनेर भन्दाखेरि त्यतिखेरको पिरियडमा पनि उहाँको पार्टीको केन्द्रीय कार्यालयमा हेर्नुहोस्, म यहाँलाई अवगत गराउन चाहन्छु, त्यसमा सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूबाट चाहिँ नि त्यसमा आदेश भयो। त्यो आदेश हुँदाखेरि चाहिँ नि तपाईँको चाहिँ नि हाललाई गाई यथास्थितिमा राख्नु, हाललाई केही पनि नगर्नु, यो अरूलाई चुनाव चिन्ह पनि नदिनु।
यो पहिलो पटकको हो, यो
दोस्रो पटकको आदेशमा, पहिलो पटकको आदेश छुट्टै छ, पहिलो सिङ्गल बेन्चले गरेको आदेशमा छलफलको लागि झिकाउने भन्ने थियो। दोस्रोमा चाहिँ नि डबल बेन्चले चाहिँ नि त्यसमा चाहिँ नि यथावत राख्ने भन्ने भयो।
यथावत राख्नु भन्ने भयो।
त्यो यथावत राख्ने भन्ने कुरालाई उहाँहरूले यसरी प्रचार गर्नुभयो कि एभिन्युज राष्ट्रिय टेलिभिजनले पनि चाहिँ कमल थापालाई चाहिँ नि सर्वोच्च अदालतद्वारा गाई प्रदान गरियो। अब हेर्नुहोस्, गाई प्रदान गरियो भनिसकेपछि राप्रपा नेपालको केन्द्रीय कार्यालयमा महामन्त्री भनिएका चाहिँ नि राजाराम बर्तौलाजीले चाहिँ नि उहाँको नेतृत्वमा चाहिँ नि दीप प्रज्वलन गर्नुभयो। त्यो ट्विटमा आयो, कमल थापाजीकोमा आयो, राजाराम बर्तौलाजीकोमा आयो, हरेक सञ्चार माध्यमहरूमा आयो। के ती कुरा सत्य थिए त? यदि सत्य थिए भने यो सर्वोच्च अदालतले तपाईँको चाहिँ नि 2000 मिति 2079 साल भदौ 21 गते रोज 3 को दिनमा चाहिँ नि संयुक्त इजलास नम्बर 2 माननीय न्यायाधीश श्री कुमार रेग्मी, माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठज्यूको बेन्चले चाहिँ नि कमल थापाको चाहिँ नि पहिला त के भन्छु भने कमल थापाको रिट खारेज हुने मुद्दा नम्बर चाहिँ नि यहाँ 2079 03 30 को उत्प्रेषण 078 W 1608 एउटा मुद्दा र एउटा मुद्दा चाहिँ नि 171 079 WO 0171 निर्वाचन आयोग समेत भएको मुद्दा रिट त उहाँको खारिज भयो। हेर्नुहोस्, तपाईँहरूले यसरी टेलिभिजनलाई देखाउनुहोस्, यो सत्य तथ्य प्रमाण हो। हामीले चाहिँ नि मिथ्यामा बोलेर टेलिभिजनमा चाहिँ नि आएर अथवा चाहिँ नि सञ्चार माध्यममा आएर झुट कुरा बोलेर प्रचार प्रसार गरेर ठुलो हुनु मलाई छैन। म एउटा साधारण सिपाही हुँ।
भनेपछि कमल थापाले गाई चिन्ह मात्रै गुमाएका होइनन्, राप्रपा नेपाल पनि गुमाए।
मेरो हिसाबले उहाँले त्यो गुमाउनु भएको छ। गुमाउनु भएको छैन भने अब मैले त्यसलाई फेरि सर्वोच्च अदालतमा प्रवेश गरेर यो मेरो माग, निवेदन माग अनुसार मैले फेरि त्यहाँ चाहिँ नि अर्को चाहिँ नि ढोका ढकढकाउँछु। त्यो ढकढकाइसकेपछि चाहिँ नि मलाई लाग्छ म राष्ट्रिय अध्यक्षको मान्यता त मलाई सर्वोच्च अदालतले नदिएको भए म मेरो निवेदन कसरी स्वीकार हुन्छ?
भनेपछि तपाईँ यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय अध्यक्ष हो भनेर सर्वोच्चले मान्यता दियो, अनि लाक्पा तामाङ अध्यक्ष भनेर मान्यता पनि त दियो होला नि त्यसो भए त।
लाक्पा तामाङलाई कसरी अब दिने? लाक्पा तामाङले त आफैले राजीनामा गरिसक्नुभयो नि। यदि मैले पनि राजीनामा गरेँ ती पनि म त्यो पोस्टमा हुँदिनँ थिएँ।
लाक्पा तामाङजीले त उहाँ आफैले
भनेपछि तपाईँले त पूर्ण बधाई दिनुपर्ने अवस्था रहेछ नि त। मैले त आंशिक बधाई भने अघि।
होइन ठिक छ, होइन ठिक छ, यहाँले पूर्ण दिनुहोस्, आंशिक दिनुहोस्, यहाँले पनि खुसी साट्नुहोस्, आम नेपाली जनता दाजुभाइले चाहिँ नि यो खुसी साटौँ होइन। किन भन्दाखेरि कमल थापाको मात्रै हार होइन, यो नीति र सिद्धान्तमा प्रदीप विक्रम राणाको मात्रै विजय होइन, यो त जनताको विजय भएको छ। हिजो राप्रपालाई चाहिँ नि, राप्रपा नेपाललाई चाहिँ नि 24 सिट दिलाउनको लागि ती भोट हाल्ने नेपाली दाजुभाइहरूको जित भएको छ।
भनेपछि अब कमल थापा यति बेला पार्टीविहीन छन् कि राप्रपा नेपालको सामान्य कार्यकर्ता हुन् त? अब के भन्ने अब?
अब अहिले मिडियामा आएका प्रचार प्रसारको हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि तीर चुनाव चिन्ह चाहिँ नि कमल थापाले चाहिँ नि अब लिएर चाहिँ नि गाउँ गाउँमा जाने फलानो फलानो भनेर चाहिँ नि उहाँका पार्टीका कार्यकर्ताहरूले पनि अहिले चाहिँ नि आम मिडियामा चाहिँ नि हालिरहेको अवस्था छ। यो कुरा के छ भने ठिक छ, उहाँले तीर चुनाव चिन्ह लिएर जान्छु भन्नुभएको छ। त्यो तीर चुनाव चिन्ह लिएर जानको लागि त्योभन्दा अगाडिको चुनाव चिन्ह के छ त? सर्वोच्च अदालतले दिएको जुन आदेश छ, मेरो जुन माग निवेदनलाई स्वीकार गरेको छ, मैले मेरो व्यक्तिगत हिसाबले भनिरहेको छुइनँ यसमा। हेर्नुहोस्, आम जनतालाई पनि म प्रश्न पार्न चाहन्छु, यो तीर चुनाव चिन्हभन्दा अगाडि गोरु चुनाव चिन्ह हो। राप्रपा नेपालको दर्ता नम्बर 149, त्यसको चाहिँ नि चुनाव चिन्ह गोरु हो। अब कमल थापाज्यूलाई चाहिँ नि गोरु चिन्हमा चाहिँ नि फर्किनु पर्ने बाध्यता हुन्छ, किनभने अहिलेसम्म त निर्वाचन आयोगले त उहाँलाई राष्ट्रिय अध्यक्ष भनेर गइरहेको अवस्था छ।
तपाईँले पुऱ्याउनु भयो कागजात, सर्वोच्चले पुऱ्यायो निर्वाचनमा?
त्यो मैले अब यो पूर्ण फैसलाको पाठ आएको छैन नि, पूर्ण फैसलाको पाठ आउन समय लाग्छ।
यो चुनावको मुखमा कमल थापाको के बिजोग बनाइदियो प्रदीप विक्रम राणाज्यू?
म होइन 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 म यहाँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु।
बिजोग बनाइदिनु भयो, पार्टीविहीन बनाइदिनु भयो, चिन्हविहीन बनाइदिनु भयो।
कमल थापाज्यूलाई पनि म एउटा विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म उहाँ पनि बिग्रियोस्, उहाँले पनि गर्न नसकोस् भन्ने होइन। कमल थापाज्यू पनि हिजोको ट्र्याकमा फेरि फर्किनुहोस्, राजसंस्था र चाहिँ नि हिन्दूको कुराहरू मुद्दा लिएर तपाईँ फेरि पनि अगाडि बढ्नुहोस्, तपाईँलाई हामी नै साथ दिन्छौँ, केही गाह्रो छैन।
त्यो भनेको
तपाईँलाई लिड गर्न मन लाग्छ गर्नुहोस्, तर तपाईँ त्यो जुन हाम्रो एजेन्डा हो त्यो एजेन्डामा यथावत रहनुहोस्। त्यो एजेन्डामा यथावत रह्यो भने भोलि ती पार्टी कार्यकर्ताले चाहिँ नि तपाईँलाई एकचोटिको लागि चाहिँ नि राज संस्थालाई तपाईँले जुन किसिमले लान्छना लगाउनु भएको छ ती आम जनताले पनि तपाईँलाई माफ दिन सक्छन्। किन दिन सक्छन्? तपाईँले अहिले पनि समर्थनवादका कुराहरू चाहिँ नि ठाउँ ठाउँमा गर्ने, होटल येलो प्यागोडामा मिटिङ गर्दाखेरि ती कुराहरूलाई उठाइरहने, तपाईँलाई कता कता चुनाव हारेर चाहिँ नि मनमा चाहिँ नि त्यो दुःख लागेर चाहिँ नि राज संस्थालाई त्यो गाली गर्नुभयो, त्यो राज संस्थाको राजाले गर्नुपर्ने कुरा होइन। हेर्नुहोस्, आज राज संस्थाप्रति त्यति माथि तपाईँ नपुग्नुहोस्। साधारण एउटा सिपाही राज संस्थाप्रति वफादार रहेको प्रदीप विक्रम राणा, जसलाई तपाईँको चाहिँ नि कानुन व्यवसायीले सर्वोच्च अदालतको प्राङ्गणमा कमल थापा त हात्ती, तपाईँ त कमिला भनेर चाहिँ नि मलाई तपाईँ यो मुद्दा अहिले छोड्नुहोस्, के चलिरहेको तपाईँ यो मुद्दा जित्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। उहाँहरूले विद्वान वरिष्ठहरू पनि 5-7 जना बहस गर्न राख्नु भएको थियो। मैले ठिकै छ नेत्रप्रसादजी, म उहाँको कानुन व्यवसायीको नामै भन्न चाहन्छु, ठिकै छ नेत्रप्रसादजी, तपाईँ कमल थापाको भाइ हुनुहुँदो रहेछ, ठिकै छ, म चिन्दिनँ थिएँ तपाईँलाई, तर तपाईँले मलाई भिजिटिङ कार्ड पनि दिनुभयो, ठिक छ। यहाँको कमल थापाले जिते पनि नीति र सिद्धान्तको लडाइँमा उहाँको जित होला या मेरो जित होला, तर तपाईँले मलाई सर्वोच्च अदालतको प्राङ्गणमा एउटा चाहिँ नि कमिला र चाहिँ नि हात्तीको संज्ञा दिएर यस्तो कुरा गर्नु हुँदैन थियो। तपाईँ जस्तो एउटा पढे लेखेको म प्रोफेसर हुँ भन्ने मान्छे तपाईँले यो कुरा गर्न सुहाउँछ र भन्दाखेरि तपाईँ हटाउनुहोस् यो कुराहरू भनेर मलाई चाहिँ नि एउटा चाहिँ नि मुद्दा शाखाको प्रमुख मात्रै नभइकन सर्वोच्च अदालतका एउटा चाहिँ नि कर्मठ र चाहिँ नि एकदमै भद्र भलादमी विमलजीले पनि उपरजिस्ट्रार हुनुहुन्छ, उहाँले प्रदीपजी यसो यसो गरौँ, यसलाई यसरी लैजाउँ भनेर भन्दा मैले त्यो कुरालाई नकारिनँ, किनभने सर्वोच्च अदालतले दिएको,
ए मुद्दा फिर्ता लिन तपाईँमाथि ठुलो प्रेसर थियो
मलाई त विमलजीले प्रेसर दिएको होइन, यो त मलाई नेत्रप्रसादजीहरू लगायत तर्फबाट चाहिँ नि प्रेसर एकदमै गर्यो।
होइन, कमल थापाको तर्फबाट प्रेसर थियो।
घरि चाहिँ नि त चाहिँ नि राजेन्द्र लिङ्गदेनद्वारा सञ्चालित पनि भनेर चाहिँ नि लान्छना लगाइयो। मैले कमल थापाको विरुद्धमा चाहिँ नि राजेन्द्र लिङ्गदेनको तर्फबाट किन लाग्नु पर्यो? म राप्रपाको मान्छे त होइन नि, म अहिले लिङ्गदेनजीको पार्टीको मान्छे त होइन नि, म त एउटा राजसंस्थाप्रतिको चाहिँ नि वफादार रहेर चाहिँ नि म त्यही राप्रपा नेपालमा भएको मान्छे हो नि। मैले त कमल थापाजीलाई पनि झकझकाउने हो, तपाईँ यदि सदस्य बनेर आउने, तपाईँ यदि चाहिँ नि केन्द्रीय सदस्य बनेर आउने हो भने आउनुहोस्, पार्टीमा स्वागत छ। तर तपाईँले भनेको कुरा चाहिँ नि अब हिन्दू धर्मको कुरा मात्रै उठाउँछु भनेर नभन्नुहोस्। हिजोको एजेन्डामा तपाईँ अडिग रहनुहोस्, तपाईँ नै अध्यक्ष बन्नुहोस्, मुद्दा पनि म फिर्ता लिइदिन्छु, मलाई कुनै पोस्ट चाहिँदैन, म साधारण सिपाही भएर लड्न चाहन्छु।
तपाईँले त्यो राज संस्थालाई राजाले मलाई कमर पिठ पछाडि छुरा घोप्यो भनेर भन्नुहुन्छ। तपाईँलाई राजा त्यहाँसम्मबाट उत्रेर यहाँसम्म आएर तपाईँलाई निर्वाचन हराउनु पर्ने कुनै कारणै छैन। श्रीपाद महाराज राज सरकारले पनि अहिले पनि माया गरिबक्सिन्छ कमल थापाजीलाई।
भनेपछि राज संस्था मान्छु भनेर कमल थापाले जुन राज संस्थामाथि गरेका अपमानहरू उनले फिर्ता लिने, म अपमान गर्दिनँ मान्छु भन्ने भने तपाईँ कमल थापालाई राप्रपा नेपालको अध्यक्ष मान्न तयार हो?
छैन, म तयार हुन्छु, म मान्छु। मलाई कुनै त्यो पार्टीको चाहिने त्रय नेता बन्ने, सुन्नुहोस् न यहाँले एउटै कुरा, यो पहिलो प्रश्नको, मलाई कुनै त्रय नेता हुनु, मलाई कुनै अध्यक्ष हुनु, कुनै उपाध्यक्ष हुनु, कुनै महामन्त्री हुनु छैन।
यदि मानेनन् भने कमल थापाले के गर्नुहुन्छ?
म त्यो सिद्धान्तको एउटा सिपाही हुन चाहन्छु। त्यो सिद्धान्तलाई चाहिँ नि म सही दिशा दिन चाहन्छु। त्यो कारणले कमल थापाज्यू अध्यक्ष नै बसेर पनि यो पार्टी हाँक्नुहुन्छ भन्यो भने मलाई कुनै
तर चरित्रमा सुधार आउनु पर्यो।
सुधार आउनु पर्यो। खालि उहाँले चाहिँ नि उहाँलाई पनि त्यस्तो गिल्टी फिलिङ हुने गरेर त्यो आम जनताको अगाडि चाहिँ नि झुकेर यो गर्नुपर्छ भन्ने होइन। हिजो राजसंस्था मानेको मैले नै हो। हिजो राजसंस्थाको लागि त्यो गाह्रो अवस्थामा पनि मैले नै चाहिँ नि यी कुराहरू उठाएको हो, कमल थापाजीले नै उठाएको हो। बिचमा आएर उहाँ अलिकति पथबाट चाहिँ नि बाहिर लाग्नुभयो। उहाँले खालि एउटा तपाईँहरूको मिडियाको माझमा आएर चाहिँ नि सँगै हामी बसेर अथवा उहाँलाई हामीसँग बस्नलाई पनि अड लाग्छ भने आफै बसेर मिडिया मार्फत राजसंस्थाप्रति मैले जुन महाधिवेशनमा चाहिँ नि पराजित पश्चात चाहिँ नि मैले जुन किसिमको चाहिँ नि कुराहरू बोलेँ त्यो कुरा चाहिँ नि म फिर्ता लिन चाहन्छु। राजसंस्थासँग हिजो पनि वफादार थिएँ, आज पनि छु, पछि पनि रहनेछु। यति भन्नुहोस् कमल थापाजी, म तपाईँ राप्रपाको अध्यक्ष मान्नलाई मात्रै होइन, तपाईँलाई काँधमा काँध मिलाएर तपाईँलाई म काठमाडौँबाट चाहिँ नि गर्नुपर्नेको सङ्गठनमा देखि लिएर नेपाल अधिराज्यभरमा गर्नुपर्ने सङ्गठनमा हरेक कुराले साथ दिनलाई म तयार रहन्छु।
राप्रपा नेपालको अध्यक्ष मान्न तयार। अब कमल थापाले यो मुद्दा हारिसकेपछि नि गाई चिन्ह पनि नपाउने र तपाईँको भाषा र तपाईँको त्यो कागजले सापट लिने हो भने, सापट लिने हो भने भनेको छु है मैले, कमल थापाले राप्रपा नेपाल गुमाएको अवस्था छ। तपाईँसँग त्यसपछि कुराकानी भएको छ कमल थापाको?
होइन, उहाँको र मेरो चाहिँ नि त्यो बेन्चमा हुँदाखेरि हाम्रा विद्वान वरिष्ठहरूले चाहिँ नि जसरी चाहिँ नि बहस गर्नुभयो, वरिष्ठ अधिवक्ता, वरिष्ठ विद्वान भन्छु म बालकृष्ण न्यौपाने, वरिष्ठ विद्वान हाम्रा शम्भु थापाजी, अनिखेर चाहिँ नि यतातर्फबाट हुनुहुन्थ्यो भने कमल थापाज्यूकोबाट चाहिँ नि विष्णु भट्टराई, टीका भण्डारी, टीका भट्टराई, सुरेन्द्र भण्डारीजी लगायतका चाहिँ नि उहाँहरू विद्वानहरू हुनुहुन्थ्यो।
टिका
उहाँहरूलाई पनि म चाहिँ नि कुनै केही गाली गर्दिनँ, उहाँहरूको आफ्नो पेसा हो, पेसामा उहाँहरूले पनि आउनुभयो, बहस गर्नुभयो। त्यो सकिसकेपछि उहाँहरू विद्वानहरूले बहस गरिसकेपछि कमल थापाजीले पनि समय माग्नुभयो। कमल थापाज्यूलाई पनि माननीय न्यायाधीशज्यूहरू कुमार रेग्मी र चाहिँ नि तिलप्रसाद श्रेष्ठज्यूले चाहिँ नि बोल्नको लागि समय दिनुभयो। उहाँले 2 मिनट माग्नुभएको थियो, उहाँलाई करिब करिब 10 मिनट बोल्नको लागि श्रीमानबाट चाहिँ नि समय बक्सियो। त्यो समयमा चाहिँ नि कमल थापाज्यूलाई पनि आफ्नो मनमा लागेका कुराहरू उहाँले बेन्चैमा चाहिँ नि झन्डै झन्डै मलाई लाग्छ उहाँ रुनुभयो।
कमल थापा
कमल थापा हेर्नुहोस्, मलाई पनि माया लाग्छ, त्यो हामी सँगै बसेको पार्टीको मान्छे त्यो न्यायालयमा बसेर रुँदाखेरि मेरो पनि मन रोएको छ। मलाई पनि त्यो खुसी भनेर साँच्चीकै चाहिँ नि मैले यो जितेँ, मैले कमल थापालाई हराएँ भनेर म ठुलो भएँ भनेर म आज पनि भन्दिनँ। म कमल थापाजीलाई पनि सम्मान गर्छु। उहाँ पथबाट चाहिँ नि अलिकति विचलित नभएको भए आज यो देशको प्रधानमन्त्री पनि कमल थापा नै हो। जो व्यक्तिहरू दाउपेच खेल्ने छन् उहाँको मुखरा बिन्दुबाट पनि यो कुराहरू आउँछ। जो दाउपेच खेल्नेहरू छन्, हिजो गणतन्त्रवादीहरू भएका थिए, आज ती राजतन्त्रवादी भएका छन्, राजसंस्थाप्रति वफादार भएका छन्। कमल थापा जस्तो मान्छे पनि त बाहिर आज चाहिँ नि गणतन्त्रवादी हुन पुगेका छन्, राजसंस्थाप्रति चाहिँ नि जो चाहिँ नि आस्था राख्दथे। म उहाँलाई माया गर्छु, सम्मान गर्छु। म कमल थापाको विरोधी होइन। कमल थापा बन्नुहोस्, प्रधानमन्त्री बनेको पनि हेर्न चाहन्छु, तर तपाईँ राजसंस्थाप्रति वफादार भएर तपाईँले एउटै मात्रै तपाईँको चाहिँ नि शब्दलाई फिर्ता लिइदिनुहोस् कमल थापाज्यू। म यहाँलाई दसौँला जोडेर बिन्ती गर्छु।
तपाईँहरूको टेलिफोनमा अथवा भेटघाट भएर कुराकानी भएको छैन
होइन, मैले छैन, मैले भेट गरेर कमल थापाज्यूलाई यसरी भन्ने ऊ गर्ने केही पनि छैन।
होइन? उहाँले पनि केही भन्नुभएको छैन?
उहाँको मानिसहरू एक दुईजना दूतहरू आएका थिए, मलाई चाहिँ नि तपाईँ चाहिँ नि सम्मानित पोस्टमा बसेर गर्नुहोस्, तपाईँ पनि आउनुहोस् पार्टीमा भनेर भनेका थिए। तर म उहाँहरूलाई पनि के भन्छु भने मलाई कुनै चाहिँ नि त्यो पोस्टहरू चाहिँदैन। म कमल थापाको पार्टी भएर चाहिँ नि कमल थापा चाहिँ नि यो आम जनताको पार्टीमा चाहिँ नि कमल थापा पनि अध्यक्ष हुनुभयो भने म बस्छु, म सिपाही भएर बस्छु।
कमल थापाको कार्यकर्ता भएर बस्न तयार हुनुहुन्छ, तर
तर कमल थापाले एउटै कुरालाई चाहिँ नि राज संस्थालाई र चाहिँ नि हिन्दूको विषयलाई अडिग रहनुहोस् कमल थापाज्यू, म तपाईँलाई आज पनि साथ दिन्छु।
ल यहाँले यति भनिरहँदा कमल थापाको ट्विट फेसबुकमा कुराहरू आएको छ, उहाँको भनाइ आएको छ, गाई नपाएपछि कमल थापाको आक्रोश, चलखेल भयो, न्यायाधीशलाई जीवनभर पोल्नेछ भन्नुभयो। अब तपाईँ यसरी भन्नुहुन्छ, उहाँले चलखेलको कुरा गर्नुहुन्छ।
ठिक छ, एकदम राम्रो कुरा हो। मान्छेलाई चाहिँ नि जब चाहिँ नि त्यो हार हुन्छ, त्यो हार भइसकेपछि मान्छेले त्यतिखेर बोलेका कुराहरू, त्यही कुराले आज कमल थापालाई चाहिँ नि हिजो चाहिँ नि महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित हुनुभयो। त्यो पराजित हुनु कुनै ठुलो कुरा थिएन, त्यो पार्टी कमल थापासँगै फर्केर आउँथ्यो, किनभने त्यहाँ अधिकांश कमल थापाकै मानिसहरूले चुनाव जितेका छन्। अहिले पनि म भन्छु, कमल थापाकै प्यानलबाट लडेका मानिसहरू राप्रपा लिङ्गदेनमा अहिले पनि छन्। लिङ्गदेनजीसँगको चाहिँ नि बहुमत छैन, म लेखेर दिन्छु। अहिले पनि त्यो बहुमत भनेको कमल थापाकै छ त्यो पार्टीमा पनि। तर कमल थापाज्यूले चाहिँ नि त्यतिखेर आवेशमा आएर जुन कुरा बोल्न नहुने, राज संस्थालाई चाहिँ नि किन गाली गर्नु पर्यो? राजाले उत्रेर आएर कमल थापालाई चुनाव हराएर राजेन्द्र लिङ्गदेनलाई जिताएर के हुन्छ? राजेन्द्र लिङ्गदेनले आज ल ल्याउनु भयो अरे, 2/3 बहुमत ल्याउनु भयो अरे राप्रपाले, के राजाले ल्याएर सिंहासनमा राख्ने? कति महिना राख्ने? 3 महिना राख्ने?
अर्को चुनावमा अर्कोले जित्यो भने फाड्ने,
6 महिना राख्ने? अर्कोले जितेपछि फेरि फाल्ने? त्यो होइन। कमल थापा पनि मिल्नुपर्छ, राजेन्द्र लिङ्गदेन पनि मिल्नुपर्छ।
त्यो तपाईँले त्यो क्याटलिस्टको भूमिका खेल्न सक्नुहुन्छ?
हेर्नु, सकिन्छ, सकिन्छ, अवश्य सकिन्छ। त्यो कुराहरू भूमिका खेल्नको लागि म राजावादी हुँ, म हिन्दूवादी हुँ, म राजसंस्थाप्रति आस्था राख्छु भन्ने तमाम साथीहरूले चाहिँ नि यो कुरालाई ध्यान दिनुपर्छ। यो
सम्भव छ कमल थापा र राजेन्द्र लिङ्गदेन मिल्ने?
किन हेर्नुहोस्, मिडियाहरूमा पनि अहिले पनि आइरहेका छन्, जसरी चाहिँ नि राजेन्द्र लिङ्गदेनजीले चाहिँ नि 20वटा सिटको लागि केपी ओलीसँग चाहिँ नि वार्ता गरिरहनु भएको छ। अब उहाँ यदि नीति र सिद्धान्तमा चाहिँ नि अडिग विचलित नहुने हो भने हिजो महाधिवेशन हुने अगाडि चाहिँ नि उहाँले चाहिँ नि राज संस्थालाई त म त सडकबाट पुनर्स्थापित 6 महिनाभित्र गर्छु भनेर चाहिँ नि मसँग छ उहाँको सबै बोलेको कुरा। आज 6 महिना भएको छैन, आज कति भयो? आज आएर निर्वाचनमा भाग लिएर 20 सिटको चाहिँ नि बार्गेनिङ गरेर हिजो कमल थापाज्यूले गरेको र उहाँले गरेकोमा के फरक आउँछ? कमल थापाज्यूले पनि 7 सिट माग्नु भएको छ, किनभने उहाँ खुम्चिनु भयो, उहाँलाई केही साथीहरूले साथ दिएनन्, त्यो साथ नदिइसकेपछि उहाँ 7 सिटमा खुम्चिनु भयो।
तर अदालत
केपी ओलीले पनि अब आफू पनि झापाबाट चाहिँ नि चुनाव हार्छु कि यो राप्रपालाई दिनुपर्छ, हिजो कमल थापाले पनि मलाई सहयोग गरेको, अब यसमा चाहिँ तपाईँहरू 15वटा सिट बाँड्नुहोस् न, तपाईँहरू अरू दलहरू लगायत तपाईँहरू चाहिँ 15वटा सिट बाँड्नुहोस्, म 150 सिट लिएर चाहिँ नि मेरो पार्टी एमाले अगाडि बढ्छ भनिसकेपछि अब यहाँ हेर्नुहोस्, अब मैले अहिले चाहिँ नि यो गाई चुनाव चिन्हमा चाहिँ नि उहाँ कमल थापाले नपाउने भनेर गरिसकेपछि धर्मको नाममा भएका मान्छेको त आधी भोट घट्ने भनेको त यो अहिले हेर्दाखेरि व्यक्तिगत हिसाबले यो मैले अहिले चाहिँ नि जुन पार्टीको हिसाबले चाहिँ नि राप्रपाको चलेर आइरहेको छु, यसमा त सरासर चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि त धेरै फाइदा भएको छ। मलाई उहाँहरूले आक्षेप लगाएको कारण पनि यही हो, किन भन्दाखेरि मैले व्यक्तिगत हिसाबले होइन नि त्यो कमल, मैले राजेन्द्र लिङ्गदेनलाई पनि व्यक्तिगत हिसाबले फाइदाको हिसाब होइन, राज संस्थाप्रति जो इमान्दार रहन्छ त्यसको प्रति भोट गयो भने मलाई कुनै चिन्ता छैन।
तर कमल थापाले आक्रोश व्यक्त गर्नुभयो कि न्यायाधीशहरूको मन पोल्नेछ भन्नुभयो, चलखेल भयो भन्नुभयो, साँचो हो?
तपाईँ ठिकै छ त, कमल थापाज्यूले मेरो ब्याङ्क ब्यालेन्स हेर्नुहोस्, मेरो हरेक चिज हेर्नुहोस्, अब चाहिँ नि आउनुहोस्, प्रदीप विक्रम राणाले चलखेल गर्न सक्ने व्यक्ति हो कि होइन,
तपाईँले के चलखेल गर्न खोजे हो? तर उहाँले बडो प्रष्टसित भन्नुभएको छ कि फैसलाबारे गाई चिन्ह नदिने निर्वाचन आयोगको निर्णय सदर गर्ने सर्वोच्च अदालतको फैसला दुर्भाग्यपूर्ण छ। चुनाव चिन्ह रोज्न पाउने दलको सार्वभौम र कानुनी अधिकार कुण्ठित भयो। चलखेल, दबाव र सेटिङले कसरी संवैधानिक अङ्गहरूलाई प्रभावित गर्छ भन्ने ज्वलन्त उदाहरण फैसला हो भनेर उहाँले भन्नुभयो। अब तपाईँमाथि त उठ्यो नि प्रश्न, एकतिर चलखेल, अर्कोतिर संवैधानिक अधिकारै खोसिएछ।
ठिक छ। सुन्नुहोस्, यहाँले राम्रो प्रश्न उठाउनु भयो। यहाँलाई अब म चाहिँ नि यो कानुनको बुँदा अब कति यसले चाहिँ नि कानुनको यो दफा दफा मात्रै भन्छ भन्नु होला भनेर मैले यो कुरालाई चाहिँ नि साइलेन्टमै राख्न खोजेको थिएँ। अब यो कुरा चाहिँ नि के हो त भनेर भन्दा राजनीतिक दलहरू जुन पनि गठन हुन्छन् त्यसको सञ्चालन परिचालन जे जे गर्नुपर्ने कुराहरू छ त्यसलाई चाहिँ नि निर्वाचन आयोग मार्फतबाटै गर्नुपर्ने हुन्छ। जुन दल दर्ता गठन हुन्छ त्यसको लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48मा चाहिँ नि निर्वाचन प्रयोजनको लागि दल दर्ता हुनुपर्ने भन्ने जुन व्यवस्था भएको छ त्यसमा मुलुकी ऐनमा चाहिँ नि के भन्छ त, मुलुकी ऐनको पनि 1 नम्बरमा हेर्नुहोस् है, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 मा भएको व्यवस्था। यो श्रीमानहरूलाई पोल्ने, यो चलखेल भयो भन्ने कुरालाई चाहिँ नि यसैले नै चाहिँ नि यहाँ काट्छ। किनभने 2074 को दफा 31 को उपदफा 1 मा के भन्छ भने निर्वाचनका लागि दल र उम्मेदवारलाई वितरण गर्ने निर्वाचन चिन्ह आयोगले निर्धारण गर्नेछ।
आयोगभन्दा माथि त संविधान होला नि त, सर्वोच्च होला नि त।
अनि यो संविधानमै व्यवस्था भएको चाहिँ नि तपाईलाई संविधान प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 भने अब तपाईँ मान्नुहुन्न भन्यो भने त नियम कानुन मुलुकी ऐनै मान्दिनँ भन्यो भने त म भन्न सक्दिनँ, होइन भने चाहिँ नि यसले यो भन्छ। त्यसको उपदफा 2 मा के भन्छ त भन्दा उपदफा 2 को पनि 1 मा 2 को 1 बमोजिम निर्धारण गरिएको निर्वाचन चिन्ह दल र उम्मेदवारलाई तोके बमोजिम प्रदान गरिनेछ। त्यो कसले प्रदान गर्ने? निर्वाचन आयोगले। अब प्रदेश सभाको कुरामा पनि त्यही कुरा, यो प्रतिनिधि सभा, यो प्रदेश सभा, प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 मा यही ऐजन कुराको व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 18 को नियम 18 निर्वाचन प्रयोजनको लागि दललाई र स्वतन्त्र उम्मेदवारलाई वितरण गर्ने निर्वाचन चिन्ह आयोगले निर्धारण गरी नेपाल राजपत्रमा प्रकाशन गर्नेछ। तपाईँ राष्ट्रिय दल होइन, राप्रपा नेपाल राष्ट्रिय दल होइन, राप्रपा राष्ट्रिय दल होइन, उहाँहरूलाई स्वतन्त्र व्यक्ति सरह यो दफा 18 प्रयोग गरेर निर्वाचन आयोगले तपाईलाई चाहिँ नि चुनाव चिन्ह प्रदान गर्छ। त्यो भनेको तपाईको चाहिँ नि यो बैठक नम्बर 159 मा चाहिँ नि व्यवस्था भए अनुसार तपाईलाई बकैदा यसरी यो चुनाव चिन्ह चाहिँ नि स्थानीय निर्वाचनमा लडेर आएको, यो निर्णय गरेर यसरी पहिला दिएको, यो त निर्वाचन आयोग पनि अझ नरम भएर पहिला तपाईहरूले प्रयोग गर्दै आएको तीर चिन्ह तपाईहरूलाई दिने भनेर उहाँहरूले चाहिँ त यहाँ निर्णय नै गरेको छ नि, निर्णय भयो।
तिर चिन्ह दिने निर्णय नै भएको छ।
त्यो निर्णय उहाँहरूले कुन आधारले गर्नुभयो त भनेर भन्दाखेरि विवरण हेरफेर तथा संशोधन सम्बन्धमा बैठक नम्बर 149 प्रस्ताव दर्ता नम्बर 132 2078 साल 12 महिना 1 गते निर्वाचन आयोगले उहाँहरूको निवेदन अनुसार आयोगमा दर्ता दल दर्ता नम्बर 149 मा दर्ता कायम रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नामक दलको मिति 2078 11/8 को केन्द्रीय समितिको निर्णय अनुसार केन्द्रीय समितिले निर्णय गर्यो। दलको विधानको धारा 21 बमोजिम अध्यक्षद्वारा केन्द्रीय समिति सदस्य राजीव पराजुलीलाई उपाध्यक्ष, उद्धव पौडेललाई उपाध्यक्ष, जयकुमार खड्कालाई उपाध्यक्ष, राजेन्द्र वीर रायलाई उपाध्यक्ष, डाक्टर विष्णु भण्डारीलाई उपाध्यक्ष, लाक्पा तामाङलाई उपाध्यक्ष, सुशील कुमार श्रेष्ठलाई महामन्त्री, इन्द्र चित्रकारलाई यसरी भन्दै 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 आइसकेपछि उहाँले चाहिँ नि राईलाई सहायक महामन्त्री र शशिरञ्जन यादवलाई सहायक महामन्त्रीमा मनोनयन गर्ने र निर्वाचन चिन्ह तीर माग गर्ने। कसले माग गरे त भन्दाखेरि राप्रपाले उहाँहरूको निर्णय गरेर माइनट गरेर गर्ने निर्णय भएकोले मनोनयन गरिएका केन्द्रीय समितिको पदाधिकारी र माग गरिएको निर्वाचन चिन्ह अद्यावधिक गरिदिन हुन भनी राजनीतिक दल सम्बन्धी ऐन 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा केन्द्रीय समितिको निर्णयको प्रतिलिपि सहितका कागजातहरू समावेश गरी तफसिल बमोजिमको केन्द्रीय समितिका पदाधिकारी र निर्वाचन चिन्ह लेखिएको लागि लेखी आएको निवेदन 2078 11/29 गते प्राप्त हुन आएको भनेर कमल थापाहरू लगायत सम्पूर्णले बैठक बसेर यसरी चाहिँ नि यो निर्वाचन आयोगमा दिएर उहाँहरूले चाहिँ नि यो पेश गरेकोमा उहाँहरूको चाहिँ नि त्यतिखेरको चाहिँ नि केन्द्रीय पदाधिकारीहरू 75 जनाले चाहिँ नि सिग्नेचर गरेर यहाँ हेर्नुहोस्, यो गोरु चिन्ह एउटा र तीर चिन्ह।
गोरु चिन्ह हटायो उहाँहरूले।
अब तपाईँले चाहिँ नि मलाई तीर चुनाव चिन्ह चाहियो भनेर माग्नुहुन्छ भने तपाईँलाई गाइला भनेर दिन्छ निर्वाचन आयोगले?
तर गोरु त तपाईँले नेतृत्व गरेको राप्रपा नेपालको थियो, अनि किन राप्रपा नेपाललाई गाई चिन्ह दियो निर्वाचन आयोगले?
होइन। कमल थापा अध्यक्ष भएँ भन्दाखेरि पनि गोरु नै थियो के। अलि राम्रोसँग बुझिदिनुहोस् उमेशजी यो कुरालाई।
होइन, मैले त्यो बुझेँ, तर त्यसको नेतृत्वमा त तपाईँहरू हुनुहुन्छ, त्यो त तपाईँको
मेरो नेतृत्वमा होइन नि, यो त पार्टीको कुरा हो नि। चुनाव चिन्ह त तपाईँले चाहिँ नि अद्यावधिक गर्न सक्नुहुन्छ नि, तपाईँले माग गर्न सक्नुहुन्छ, तपाईँलाई दिने र नदिने
भने उहाँहरूले गोरुबाट परिवर्तन गरेर तीर बनाउनु भयो।
तीर बनाउनु भयो।
तिर बनाइसकेपछि पनि यो तिर बनिसकेपछि त उहाँहरूले त के गर्नुभयो त भन्दाखेरि यो गएको स्थानीय निर्वाचनमा त उहाँहरूले भाग लिनुभयो, तीरबाटै भाग लिनुभयो।
तीरबाटै लिनुभयो,
अब यो तीरबाट भाग लिइसकेपछि मलाई निर्वाचन आयोगले चाहिँ नि तिर दिएको चाहिँ नि मिलेन भनेर भन्न मिल्छ? मिल्छ? तपाईँ मलाई भन्नुहोस् न यो कुरा।
फेरि गाईमा किन आकर्षित हुनुभयो त?
अब त्यो पहिलाको चाहिँ नि झझल्को छ नि त, 24 सिट चाहिँ नि तीरबाट प्राप्त भएको छ, त्यो तीरबाट गाईबाट चाहिँ नि प्राप्त भएको छ।
गाईबाट।
अब यो राष्ट्रिय दलहरूलाई के पनि गर्नुपर्ने, सूर्य रुख यो चाहिँ नि हँसिया हथौडालाई यो उहाँहरूले चाहिँ नि आयोगको निर्णय भनेर चाहिँ नि यो आयोगले निर्णय नै गरेर दिएको छ। यो आयोगले गरेर दिएको निर्णयलाई त अब अरूले काट्ने कुरा भएन, कि त सर्वोच्च अदालतले काट्नु पर्यो कि त न्यायालयले काट्नु पर्यो। अब यो न्यायालयले चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ नि यो निर्वाचनमा जाने भनेर स्वीकार गरेको कुरा चाहिँ नि राप्रपालाई चाहिँ नि दलको क्रम सङ्ख्या चाहिँ नि 17मा राखेको छ। हेर्नुहोस् यहाँ
तर कमल थापाले म सर्वोच्चको निर्णय त स्वीकार्छु त भनिरहनु भएको छ नि,
स्वीकारेपछि ठिकै छ नि,
तर आरोप त लाउनु भयो उहाँले प्रश्न गर्नुभएको छ कुन कानुनमा टेकेर फैसला गरेको भनेर जवाब दिनुपर्ने छ न्यायाधीशहरूले। तपाईँले कानुन
न्यायाधीशले किन दिनु पर्यो, मैले दिने।
तपाईँले त दिनुभयो, उहाँले न्यायाधीशहरूसँग जवाब माग्नु भएको छ।
यही अब पूर्ण पाठ आई
ओठे जवाब त दिन सकिएला, तर उहाँहरूको अन्तरात्माले उहाँहरूलाई जीवनभर पोलिरहनेछ। उनले भने झन्डामा गाई राख्न पाइने, चुनाव चिन्ह बनाउन नपाइने, निर्वाचन आयोग र अदालतको वाह क्या गजबको निर्णय, क्या न्याय हो नि।
होइन
झन्डामा राख्न पाइयो, राप्रपाले झन्डामा राखेको छ त।
हो। यहाँलाई एकदम मिठो प्रश्न उठाउनु भयो। यो चाहिँ नि जसरी झन्डामा चाहिँ नि राप्रपालाई दिएको छ नि, त्यो कुराको विरुद्ध त कमल थापाज्यू पनि त आउनु पर्यो नि त, आफू चाहिँ नि नआउने।
तपाईँ लड्नुहुन्छ कमल थापासित सँगै मिलेर फेरि लड्नुहुन्छ त्यो पनि?
अनि सुन्नुहोस् न, किन नि भोलि कानुन भनेको त सबैलाई बराबरी हुन्छ नि,
अब कमल थापा कसरी लड्न मिल्ला? आफूले चिन्ह नपाएपछि अर्काको रिसले लडे भनेर भन्न मिल्छ र?
किन भन्ने? तपाईँले कानुनी लडाइँ हो भने कमल थापाले निर्वाचन आयोगले पनि यो कुरा विचार गर्नुपर्छ। यो त तपाईँले सर्वोच्च अदालतमा जुन मुद्दा लिएर जानुभयो, मलाई गाई दिएन, मलाई तिर दिएको मिलेन, मलाई चाहिँ नि यो चाहिँ नि तिर दिएको मिलेन, मलाई त त्यो साँडे पनि मिलेन, मलाई त गाई चाहियो भनेर तपाईँ गइसकेपछि श्रीमानलाई चाहिँ नि राप्रपाको चाहिँ नि झन्डामा भएको कुराको विरुद्ध त त्यो न्यायालयमा चाहिँ नि मुद्दा परेको छ र? छैन नि त।
भनेपछि
तपाईँ कमल थापा अब यो कुरा चाहिँ नि तपाईँलाई चाहिँ नि चाहने हो भने, तपाईँलाई चाहिँ नि राजेन्द्र लिङ्गदेनसँग रिस छ भने तपाईँले चाहिँ नि जानु पर्यो कि त्यो झन्डामा भएको कुरा पनि त त्यो दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 9मा बकाइदा व्यवस्था छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ नि नकार्न सकिँदैन।
तपाईँ चाहिँ जाने कि नजाने?
सुन्नुहोस् न, म राप्रपाको मान्छे हो र म राप्रपाको चाहिँ नि त्यहाँ कुरा गर्न जानलाई मैले त मेरो दलको कुरा पो त, म राप्रपा नेपाल हुँ नि।
होइन होइन, गाई चिन्ह हट।
म राप्रपा नेपालमा भएको मान्छेले, राष्ट्रिय अध्यक्षले त मेरो पार्टीमा भएको कुराहरू यो विधान सम्मत भएन, यो हामीले गरेका निर्णयहरू भएन भनेर मैले चाहिँ नि त्यो पार्टीमा उठाउने कुरा हो, निर्वाचन आयोगमा उठाउने कुरा हो।
त्यसो भए तपाईँले नेतृत्व गरेको दलको चिन्ह आज गोरु कि तिर?
अब मेरो हिसाबले त मलाई सर्वोच्च अदालतले दिएको अनुसार त गोरु, किनभने मेरो निवेदन माग बमोजिम हुने भनिसकेपछि त
तर कमल थापाले त तपाईँको निवेदन माग बमोजिम हुनेमा मैले राप्रपा गुमाएँ भनेर त लेखाएको छैन नि।
होइन। कमल थापाले आफूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, म उहाँलाई चाहिँ नि उहाँलाई लान्छना लाउन चाहदिनँ।
होइन होइन, उहाँले गाई चिन्ह नपाए नि हतोत्साही छैनौँ, हामी निरन्तर आफ्नो यात्रामा जान्छौँ भन्नुभयो। तर राप्रपा गुमाए, राप्रपा नेपाल गुमाए पनि हतोत्साही छैनौँ भन्नुभएको छैन।
ठिक छ त, ठिक छ, ठिक छ, होइन एकदम राम्रो हो, हतोत्साहित छैनौँ हामी। चाहिँ नि निर्वाचन लडेर चाहिँ नि केपी ओलीसँग 7 सिटको चाहिँ नि बार्गेनिङ भएकोमा भोलि 3 सिटै प्राप्त गरेर पनि ठाउँ ठाउँबाट लड्दा 1 सिट जितेर राष्ट्रिय पार्टी भयौँ भने पनि राजसंस्थाप्रति पनि इमान्दारिता हुन्छौँ र चाहिँ नि धर्मप्रति पनि इमान्दारिता हुन्छौँ भन्यो भने ठिकै छ नि, हामीलाई के गाह्रो भयो।
तपाईँ र कमल थापा आज एउटै पार्टीमा हो,
अब अदालतले फैसला गरिदिएकोमा त त्यही छ।
अनि बैठकमा कहिले भेट हुन्छ?
होइन, म बैठकमा उहाँले मलाई बोलाउनु भएको छैन,
अनि कस्तो अचम्म हो त यो, पार्टी एउटै, बैठक तपाईँलाई थाहा छैन, तपाईँ राष्ट्रिय अध्यक्ष, उहाँ अध्यक्ष,
ठिक छ नि, मैले त मुद्दा र एजेन्डा उठाउने हो नि,
तर आज कहीँ पनि उल्लेख छैन है राप्रपा नेपाल कमल थापाले गुमाए भन्ने चाहिँ छैन। तपाईँले चाहिँ पहिलोपटक
ठिक छ नि। त्यो मलाई राप्रपा नेपालबाट कमल थापा हुनै हुँदैन भन्ने पनि मेरो पनि भनाइ होइन।
त्यसो भए कमल थापा सचिएपछि मिल्न सकिन्छ।
कमल थापा बस्नुहोस् न, कमल थापा सच्यौँ, कमल थापालाई चाहिँ नि निकालेर घोक्रे ठ्याक लाउने, कमल थापा हुँदै हुँदैन भन्न खोज्या होइन मैले।
ल ठिक छ, यहाँले
म त के भन्छु भने कमल थापाज्यू पनि बस्नुहोस्, म प्रदीप विक्रम राणाले मात्रै चाहेर चाहिँ नि राजा आउने पनि होइन, कमल थापाजी जस्तो मान्छे पनि चाहिन्छ, राजेन्द्र लिङ्गदेनजी पनि आउनुहोस्, सबैजना हामी मिलेर हातेमालो गरौँ। र बाहिर रहेका राजावादी, तमाम राजावादी साथीहरू हुनुहुन्छ, जसरी चाहिँ नि किशोरी महतो एनडिए भनेर नेसनल डेमोक्रेटिक एलायन्स भनेर उहाँ पनि खटिरहनु भएको छ, उहाँको जीवनै यसैमा बित्यो, उहाँको घरबारसँगै सबै उहाँ अहिले आफ्नो चाहिँ नि भैँसेपाटीमा भएको अन्तिम घर पनि 10-20 करोड रुपियाँमा बेचेर चाहिँ नि आज फुटपाथमा आइसक्नुभयो।
लडाइँ लडिरहनु भएको छ। त्यो के को लागि लडाइँ? सिद्धान्तको लागि लडाइँ। पैसा कमाउने भएको भए त आफ्नो भएको चाहिँ नि जडीबुटीको व्यापार सम्पूर्ण चाहिँ नि त्यागेर त्यो पनि लिलामी त्यो सबै खत्तम भएर सम्पूर्ण गरेर आज पनि उहाँका हिजो सायद कतै कार्यक्रम गर्दै हुनुहुन्थ्यो, लागिरहनु भएको छ, निरन्तर छ।
त्यसो भए ल ठिक छ,
मान्छेलाई त्यो चाहिँ नि के छ त भन्दाखेरि हामी राज संस्था र चाहिँ नि हिन्दूप्रति भनेपछि उहाँले पनि दिनरात त्यो खटेर लागिरहनु भएको छ।
मैले कमल थापा त सचिनु पर्यो, राजेन्द्र लिङ्गदेनले के गरिदिनु पर्यो त एक ठाउँमा आउनलाई? तपाईँले भने
राजेन्द्र लिङ्गदेनले पनि अब चाहिँ नि जसरी उहाँसँग अहिले शीर्षस्थ नेता भनेर पशुपति शमशेर राणा हुनुहुन्छ, प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, योगदान पनि हेर्नु पर्यो कसले कति के गरेको छ, यो पार्टीको लागि कसको चाहिँ नि कति महत्त्वपूर्ण योगदान छ, को चाहिँ नि हिजो गणतन्त्रवादी थिए, को चाहिँ नि राजतन्त्रवादी थिए, त्यो हिजो चाहिँ नि त्यो घरमा हुँदाखेरि राजेन्द्र लिङ्गदेनजीको हैसियत के थियो, कमल थापाको हैसियत के थियो, मेरो हैसियत के थियो, ती कुराहरू सम्पूर्ण कुरा बुझेर त्यो राप्रपालाई अथवा राप्रपा नेपाललाई बनाउनको लागि, राज संस्था बनाउनको लागि लाग्ने भनेका ती सङ्गठनहरू, ती पार्टीहरू सबै एक ढिकामा आउनको लागि कमल थापालाई पनि उचित स्थान दिनुपर्छ मेरो हिसाबले।
प्रकाश चन्द्र लोहनी।
किनभने हामीले चाहिँ कमल थापा मात्रै, कमल थापा मात्रै भनेर कमल थापालाई खेदाउने होइन, कमल थापालाई पनि स्पेस दिनुपर्छ। हिजो उप प्रधानमन्त्रीसम्म भइसकेको मान्छे हो उहाँ पनि, उहाँलाई चाहिँ नि मैले चाहिँ नि अहिले मुद्दामा हराएँ, म कमल थापाभन्दा ठुलो, मैले कमल थापालाई यसो गरेँ, कमल थापालाई पछारेँ, यो होइन, कदापि होइन। कमल थापाज्यू तपाईँ पनि यो नसोच्नु होला। तपाईँलाई म के भन्छु भने आफ्नो एजेन्डामा विचलित नहुनुहोस्। हिजो तपाईँले नै प्रशिक्षण गरेका तमाम विद्यार्थीहरू, भुवन पाठक जो मन्त्रीसम्म पनि भए, यहाँकै देनले बनायो होला, जो कुन्ती कुमारी साई, विक्रमबहादुर थापा लगायत सुशील कुमार श्रेष्ठ, तपाईँहरू तमाम हिजो चाहिँ नि हामी त त्यहाँ पनि उच्च ओहदामा पनि पुगेका होइनौँ, हामी त साधारणै बसेर चाहिँ नि साधारण पार्टीको लागि काम गरेको। आज यी सबै मानिसहरूले चाहिँ नि कमल थापाको लागि पनि सोच्नुपर्छ, राज संस्थाको लागि पनि सोच्नुपर्छ, राजेन्द्र लिङ्गदेनले पनि सोच्नुपर्छ। आज राजेन्द्र लिङ्गदेन चाहिँ नि अहिले चाहिँ नि दुई चारजना चाहिँ नि अगाडि र पछाडि भएर चाहिँ नि कुनै कुराको चाहिँ नि म बौद्धिक व्यक्तित्व भनेर चाहिने नचाहिने कुराहरू गरेर अहिले यो पार्टीलाई अगाडि बढ्ने भनेको भोलि निर्वाचनले चाहिँ नि त्यसको परिणाम देखाइसकेपछि राजेन्द्र लिङ्गदेनजी पनि हिस्सा बुढी खिस्सा दाँत हुने अवस्था नआओस् भन्न चाहन्छु।
तर आज राजेन्द्र लिङ्गदेनले संसदमा सांसद पदबाट दिएको राजीनामाले उहाँको वाह वाह हेर्नु त, उहाँको नैतिकता हेर्नु त, साराले चाहिँ
अब राजीनामा दिनुभयो, राम्रो कुरा हो, म उहाँलाई चाहिँ नि अरू चाहिँ नि उहाँको टिका टिप्पणी गर्न चाहदिनँ। उहाँले राजीनामा दिनुभयो, राम्रो भयो, तर उहाँले चाहिँ नि बारम्बार भनिरहेको कुरा म उहाँलाई दोहोऱ्याउन चाहन्छु। म यो कुरामा भ्रष्टाचारीलाई हाम्रो पार्टीमा चाहिँ नि स्थान छैन, भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ, भ्रष्टाचार गर्ने व्यक्ति भनेको आमाको रगत खाएको सरह हो भन्नेमा तपाईँ सँगसँगै भएका भ्रष्टाचारीलाई तपाईँले कारवाही गरेको खोइ? बढ्ता कुरा मात्रै गरेर मिडियामा प्रचारबाजी गरेर मात्रै हुन्छ? टेबल टक गरौँ, राजेन्द्रजी आउनुहोस्, तपाईँ पनि, कमल थापालाई पनि राखौँ, म पनि बस्छु, तपाईँ पनि बस्नुहोस्, प्रकाश चन्द्र लोहनी पनि बस्नुहोस्, पशुपति शमशेर राणा पनि बस्नुहोस्। बरु इमान्दारी त हिजो गणतन्त्र हुँ म, गणतन्त्रवादी हुँ भनेर त इमान्दारीपूर्वक भन्न सक्ने आँट भएको त त्यो राणाको छोरा, त्यो पनि पशुपति शमशेर राणा हो। बकाइदा भनेछ म गणतन्त्रवादी हुँ, गणतन्त्रको नाममा उहाँले 12 सिट ल्याउनु भयो। कमल थापाजीले चाहिँ नि त्यो कुरामा अलिकति चुक्नुभयो, म धर्मको नाममा भनेर भन्नुभयो, तर
भनेपछि राजेन्द्र लिङ्गदेनको त्यो राजीनामा चुनावी स्टन्ट मात्रै हो।
अब त्यो उहाँलाई नै सोध्नु होला, उहाँसँग त तपाईँले बारम्बार इन्टरभ्यू लिइरहनुहुन्छ
तपाईँलाई के लाग्छ? होइन, तपाईँलाई के लाग्छ?
होइन। अब मैले ठ्याक्कै उहाँलाई व्यक्तिगत हिसाबले अहिले नै यी सम्पूर्ण कुराहरू गर्ने पनि होइन, उहाँहरू चाहिँ नि एकचोटि चाहिँ नि वार्तामा बस्नु पर्यो। अब यो खेल त कस्तो भइरहेछ भने राप्रपा नेपालबाट राप्रपामा जाने, राप्रपाबाट राप्रपा नेपालमा आउने। तपाईँ एमालेको मानिसलाई ल्याउनुहोस् न, तपाईँ कङ्ग्रेसलाई ल्याउनुहोस् न, तपाईँ माओवादीलाई ल्याउनुहोस् न, तपाईँ अरू चाहिँ नि पार्टीमा नलागेका कार्यकर्तालाई ल्याउनुहोस् न, तब पो पार्टी बढ्यो भन्यो भने। त्यही पार्टीमा भएको मान्छे छ, एउटाले सहमहामन्त्री भनेर दिन्छ, अर्कोले राजेन्द्रजीले ए आउनुहोस् महामन्त्री, अर्को उता जान्छ कहाँ श्यामजी तपाईँ त उपाध्यक्ष। पार्टीमा को मान्छेको कति वर्षको योगदान, त्यो मान्छे सक्रिय कार्यकर्ता भएर कति समय लाग्यो, पार्टी दर्ता गर्दाखेरिको मेम्बर को हो, त्यसले कति समय त्यो पार्टीलाई दिएको छ, के त्यो ध्यान दिएको छ? हिजो हामीलाई कमल थापा गृहमन्त्री हुँदाखेरि राजालाई चाहिँ नि फ्याँक्ने भनेर चाहिँ नि जसरी यो सडक आन्दोलन भएर चाहिँ नि रिङ रोड घेर्ने कार्यक्रम भयो, हामी हाम्रो घरमा बस्दाखेरि हामीलाई डरको अवस्था सिर्जना भयो। राजावादीको घर यो थाल ठटाएर भोलि त्यतिखेरको पिरियडमा मेरो परिवार समेत मर्न सक्थ्यो, ढुङ्गामुढा हुन सक्थ्यो। त्यस्तो अवस्थामा पनि हामी पनि गुज्रेर आएका हौँ। हामीलाई पोस्ट चाहियो भनेर आजसम्म मागेका छैनौँ।
भनेपछि प्रदीप विक्रम राणा, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्देन यी पाँचैजना एक ठाउँमा भएर बलियो भएर राज संस्था स्थापना गर्ने लाइनमा लाग्नुपर्छ।
होइन होइन, यति 5जना मात्रै होइन, म नेतृत्वमा पनि होइन, मलाई नेतृत्व दिनु पनि पर्दैन।
होइन, नेतृत्व भने
म साधारणै कार्यकर्ता, मैले यहाँलाई भनेको छु, जसरी बाहिर रहेका म राजावादी हुँ भन्नेमा निचे शमशेर, शिरीष शमशेर, त्यसै गरी केशरबहादुर विष्ट, नेपालका लागि नेपाली भनेर लडिरहनुभएका बालकृष्ण न्यौपानेज्यू लगायत तमाम, यो नक्कली मान्छे होइन मैले भन्न खोजेको, यी मैले जो नाम लिएको छ सक्कली म राजावादी हुँ भनेर जो आइरहनु भएको छ उहाँहरू सबैजना एक ढिक्का हुनु पर्यो। अहिले तपाईँ गएर चाहिँ नि सिडिओ कार्यालयमा चाहिँ नि कार्यालय खोलेको दिनमा हेर्नुहोला, राजसंस्थाप्रति चाहिँ नि लागेर चाहिँ नि भनेर खोलेका कतिवटा सङ्घ सङ्गठन छन्, राजाको नाममा दर्ता भएका दलहरू कति छन्, ती सम्पूर्ण एक ढिक्का हुने हो भने के राजसंस्था आउनको लागि गाह्रो छ र? छैन नि। तर त्योतर्फ नलागिकन खालि कुर्सीको लडाइँ छ। डाक्टर प्रकाश चन्द्र लोहनीलाई नुवाकोटबाट चुनाव लडेर जित्नु होइन, उहाँलाई यहाँ सत्तामा अध्यक्ष कसरी हुने र म प्रधानमन्त्री कसरी हुने भन्ने कुरा छ। सङ्गठन गर्ने ढङ्ग छ। हिजो 16 जना चाहिँ नि उहाँको घरमा चाहिँ नि नहुने बेलामा चाहिँ नि उहाँलाई पशुपति शमशेरसँग जोड्नको लागि त्यो पार्टीमा चाहिँ नि 5-6 हजारको जुलुस लिएर अगाडि बढ्ने, काठमाडौँबाट हरेक समयमा एनसेलको विरोध गर्दाखेरि, व्हाइट बडीको विरोध गर्दाखेरिको चाहिँ नि लिड गरेर आउने व्यक्ति म प्रदीप विक्रम राणा। ल डाक्टर प्रकाश चन्द्र लोहनीले अहिले चाहिँ नि उहाँको नेतृत्वमा भनेर उहाँले 5000 मात्रै यहाँ काठमाडौँमा राजाको नाममा जुलुस निकाल्नुहोस् त, च्यालेन्ज दिन्छु। खोइ राजेन्द्र लिङ्गदेनज्यूले पनि आफ्नो विजय उत्सव बनाउन सकेको, झापामा भए उहाँले सक्नुहुन्छ, खोइ काठमाडौँमा देखाउनु पऱ्यो नि तागत। काठमाडौँमा पनि उहाँसँग भएका नेतृत्वमा रहेका, म नाम भन्न चाहदिनँ, केही साथीहरूले त्यो चाहिँ नि हँ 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 गरिरहेछन्, तर काठमाडौँबाट चाहिँ नि हिजो कलङ्कीमा निस्केको आमसभा भनेर भनेको, आमसभा भनेको के 50 जना 100 जना लिएर उभिने
हुँदैन, अब काममा एक्सनमा उत्र्यौँ, सबैलाई साथ छ,
काम गर्नु पर्यो अनि गफ गर्ने, आज यहाँ भाषण भोलि त्यहाँ भाषण, आज चाहिँ नि यो फलानु नेत्रीले यसो गर्यो फलानु गयो, त्यो के मान्छे मात्रै देखाउने फोटो?
अब एक्सनमा जानु पर्यो।
एक्सनमा जानको लागि खोइ राजेन्द्रजी?
तपाईँको साथ हुन्छ।
राजाको लागि गर्छु भन्ने हरेक पार्टीको लागि प्रदीप विक्रम राणा, त्यो सङ्घ संस्था होस् जेसुकै होस्, त्यो राज संस्था र हिन्दूको लागि लड्छु भन्ने व्यक्तिको पछाडि त प्रदीप विक्रम राणा सिपाही भएर जहाँ पनि उत्रिन तयार छु। सुरेन्द्रजीले कार्यक्रम भनेर चाहिँ नि नागरिकता विधेयकको विषयमा चाहिँ नि बानेश्वरमा चाहिँ नि उभिनु भयो, अस्ति फैसला त्यहाँ भयो।
तपाईँको के छ नागरिकताको विषयमा?
राष्ट्रपतिको कदमलाई स्वागत गर्छु म।
अब के गर्ने त राष्ट्रपतिले?
राष्ट्रपतिज्यूले जुन गरेको कुरा छ, सदनले चाहिँ नि त्यो गरिमामय सदनले चाहिँ नि दुईचोटि चाहिँ नि त्यो राष्ट्रपतिले जुन चाहिँ नि कुराहरूलाई चाहिँ नि पुनरावलोकन गरियोस् भन्ने कुरामा चाहिँ नि केही पुनरावलोकन गर्न सकिँदैन? के मै ठुलो हुँ भन्ने मात्रै कुरा देखाउन खोजिएको हो यहाँ?
अब के छ त राष्ट्रपतिको अगाडिको कदम गर्नुपर्ने?
राष्ट्रपति होइन होइन होइन, म राष्ट्रपतिज्यूलाई राजीनामा गर्नुहोस् पनि भन्दिनँ।
उहाँको संविधानले फिर्ता गर्न सक्नुहुन्न,
राष्ट्रपतिज्यूले जे कुराहरू गर्नुभयो त्यो एकदम सही ठाउँमा छ।
अब के गर्ने?
राष्ट्रपतिज्यूलाई जुन कानुनले चाहिँ नि 15 दिनभित्रमा चाहिँ नि यो गर्नुपर्छ भनेर चाहिँ नि भनेको छ भन्ने कुराहरू विद्वानहरूबाट आइरहेको छ, त्यो 15 दिनभित्रमा चाहिँ नि नगरे चाहिँ नि के हुन्छ?
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र कतिपय कुरा सञ्चार माध्यममै नआएको नखोलिएको कुरा पनि प्रश्न पारिदिनु भयो।
हस्, यहाँलाई
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
पनि धन्यवाद।